यहाँ पाउँछ हेर, यो यस्तो किन आउँछ क्या सर्भोसँगै।
ए ए।
हो, यो प्वाल छ नि, हो, यो प्वालमा तिमीले स्क्रु हाल्न मिल्छ क्या माथिबाट।
ए ए।
बुझ्यौ? त्यही भएर तिम्रो त्यो टाउको जुन छ नि, टाउको अघि नको हेड, त्यसको तलतिर तिमीले त्यस्तो स्क्रु छिर्ने बनायो भने कनेक्ट गर्न सजिलो हुन्छ क्या।
तर धान्छ।
अथवा अर्को कस्तो गर्न मिल्छ भन्दाखेरि यस्तो पख, यहाँ हेर ल।
धान्छ फेरि।
त्यो गर्दा धान्छ धान्छ, मजाले धान्छ।
त्यो
तिम्रो टाउको कतिको भारी हुन्छ र?
त्यसमा दुईवटा ब्याट्री हुन्छ।
यो त्यसो त यो सर्भो नि कमजोर छ नि। यहाँ धानेर छ यार, यो भिडियोमा तिमीले देखाएको भिडियो छ नि, त्यहाँ टावर प्रोकै सर्भो मेरो निलो छ, त्यो मेरो अर्को कालो नि होला, कालो कालो सर्भो छ एउटा मेटालिक गियर भएको यहाँ छ, यही युज गरे उसले।
ए, यो कति राम्रो छ।
यो खोइ यार एक्स्ट्रा महँगो पर्छ अलिकति होइन, तर खोइ म त यही लिउ भन्छु, यो निलोवाला छ नि।
उम्,
त्यो सर्भो भने कस्तो एकदमै छोइपासो हुँदो रहेछ क्या। त्यो मेरो दुइटा कालो यत्तिकै ड्यामेज भयो होइन, यत्तिकै म चलाएर थिएँ, चलाउ चलाएर ड्यामेज भयो भने के भएर भयो भयो। अनि त्यही भएर म पहिला त्यो सस्तोवालै किन भन्छु अहिलेलाई, सुरुमा टेस्टिङ गर्छौ नि जब, यो सस्तोवालै किन, उस्तै हो, कन्स्ट्रक्सन साइज पनि एउटै हो, पछि चाहियो भने रिप्लेस मात्र गर्दै पुग्छ क्या।
तलको पनि ठिक छ, यति ठिक।
नभए मैले भनेको यहाँ हेर ल, यो जुन छ नि सर्भोको गियर, यो छ नि, यो फक्लक्क निक्लिन्छ क्या यसरी।
उम्, अँ,
यो पखल म निकाल्छु यार, कस्तो कडाएर गरे हालेर चाहिँ मैले नभएकै झिक्छु कुनै। जस त्यो हाल्ने ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो त्यो गियर जस्तो बन्यो हुन्छ क्या सानो। अब यहाँ भिडियोमा देखिँदैन होला यार, यो गियर जस्तो देखिरहेछौ?
हेरिरहेको छ।
हो, त्यो गियरको नेगेटिभ तिमीले त्यो टाउकोमा बनायो भने नि हुन्छ, तर त्योभन्दा त त्यो अघि नै त्यो कनेक्सन गर्नेमै बनाऊ भन्छु म, सजिलो।
मैले माथिबाट स्क्रुको मात्र निकालिदिने अनि स्क्रु ठ्याक्कै यसको तल।
यस्तो भने पख म स्क्रिन सेयर गरेँ ल, म फेरि फ्युजनमा लगेँ ल तिमीलाई। यो टाउको छ नि, यो यहाँ मुनि के, जस्तो म यहाँ स्केच बनाउँछु, जस्तो त्यसको सेप कस्तो थियो म रफ बनाउँछु ल, रफली यस्तो यस्तो थियो, यस्तो चुच्चो थियो, यस्तो पख अलि भएन अहिले यस्तो बनाएँ ल, हेर यस्तो थियो, हेर त्यसको त्यो कनेक्ट गर्ने गियर यस्तो थियो, अनि यस्तो सानो हुन्छ यतापट्टि, अनि यहाँ बिचमा प्वालै प्वाल थियो क्या, बुझ्यौ नि?
उम्, उम्, अँ,
यस्तो प्वाल अलि धेरै ठुलो भयो, जे होस् प्वालै प्वाल थियो, तिमीले यहाँ त्यस्तै प्वाल बनाइदिनु क्या यस्तो। ल अहिलेलाई यस्तो छ, मानिदिउँ अहिले यस्तो छ अरे होइन, त्यो मजाले तिमी पर्फेक्ट बनाउनु, यस्तो प्वाल बनाउने।
अँ,
अनि के गर्न सक्छौ भन्दाखेरि एक्सट्रुड गरेर भित्र छिराइदिन सक्छौ तिमीले यसरी, यति तिनवटा सेलेक्ट गरेर कति मिलिमिटर छ त्यो, 3 मिली कति 2 मिलिमिटर त होला त्यो, ल 1 मिलिमिटर छ अरे थिकनेस होइन,
क्याची कलर हुन्थ्यो नि।
उम्,
1 मिलिमिटर भित्र जान्छ यसरी है। त्यो खप्लको छिर्ने ठाउँ क्या, अड्किने ठाउँ चाहियो नि त।
अँ, अँ,
अनि अब माथिबाट स्क्रु छिराउनलाई यो दुईवटा पार्टलाई चाहिँ एक्सट्रुड गरेर भित्र काटिदिने क्या। अब पख ल, म तिम्रो माथिबाट हेर्छु ल, यो बडी एकचोटि गायब पारौँ। हो ल, यतिबाट तिमीलाई स्क्रु छिराउने प्वाल माथिसम्म चाहियो ल, यस्तो हुने भयो क्या। यहाँबाट तिमीले स्क्रु छिराएर कनेक्ट गर्न सक्छौ क्या त्यसलाई।
ए ए,
अनि यहाँ त्यो उसलाई नेगेटिभवालालाई ऊ गरिदिने, छिराइदिने,
यो एट्याच हुनको लागि। बुझ्यो बुझ्यो।
बुझ्यौ?
उम्, बुझ्यो बुझ्यो।
ल ठिक छ, ल बनाऊ अब त्यसो भए म नि मेरो कम्प्लिट गर्छु। तिमीले साँच्ची त्यो गरिदिन्छौ भने त म बनाइदिन्छु, आजै बनाइदिन्छु म रातभरिमा।
भोलि जान्छु एकचोटि, भोलि न पर्सि जान्छु, अनि के के बिग्रिएको छ त्यो बनाउँछ, अनि एकचोटि प्रिन्ट हान्छु कस्तो प्रिन्ट हुन्छ।
अँ, के प्रिन्ट हान्छ भन त, के प्रिन्ट हान्छ भन त, तिमीलाई मोडल बनाएर पठाउँ म कि?
तलको प्लेन नै बिग्रिएको छ क्या त्यो पहिला त म आफ्नो हेड नै प्रिन्ट हान्छु।
के प्रिन्ट हान्छौ हेर्ने?
Head head head.
ए यो हेड प्रिन्ट हान्छौ? अँ ल हान हान, मेरो अनि मेरो हेड प्रिन्ट हान्नु यो वाला।
अँ अँ। तिम्रो यो वाला ए।
अलि म मिलाएर पठाउला, यो अलि बडी ठुलो छ, म अलि सानो बनाएर पठाउँछु एउटा।
हुन्छ ल।
ल।
ल राखेँ।
ल।